थोरै विकास निर्माण र भूमिका स्थान नगरपालिकामा भएका गतिविधिहरूको बारेमा यहाँहरूलाई थोरै अवगत गराउने कोसिस गर्नेछु। निश्चित रूपमा यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले राष्ट्रिय जनमोर्चालाई यो क्षेत्रबाट अत्यधिक मत दिएर विजय गराएर पठाउनु भएको छ हाम्रा जनप्रतिनिधिलाई। यहाँहरूका थुप्रै आकांक्षाहरू थिए, हाम्रा जनप्रतिनिधिबाट कति पुरा भए, कति हुन बाँकी छन् होला, अझै धेरै बाँकी छन्। आज पनि मलाई लाग्छ यहाँ धेरैले जनमोर्चाले के के गरेको छ, अब के के गर्छ, नगरपालिकामा बहुमत राष्ट्रिय जनमोर्चाको जनप्रतिनिधिहरू भएको हिसाबले पनि यो हाम्रो क्षेत्रमा के गर्दैछ, थप योजनाहरू के के छन्, के के गरिरहेको छ भन्ने यहाँहरूलाई जिज्ञासा हुनु स्वाभाविक पनि छ। र मैले पनि अहिलेसम्म भएका हाम्रा गतिविधिहरू, हामीले यहाँ के के गर्न सफल भएका छौँ भन्ने कुरा थोरै मात्र यो छोटो समयमा मैले धेरै कुराहरू यहाँ राख्न निश्चित रूपमा हामीसँग समय छैन। हामी विभिन्न कार्यक्रमहरूमा, विभिन्न भेटघाटमा पनि हामीले हाम्रा गतिविधि, हामी सबै एउटा पार्टी राष्ट्रिय जनमोर्चाको छत्रछायामा बसेका मान्छे भएको हुनाले पनि हाम्रो भेटघाटका क्रममा, फोन सम्पर्कका आधारमा यस्ता भेला सम्मेलनमा पनि हामीले हाम्रा कुराहरू, गुनासाहरू राख्दै जानेछौँ, समाधान गर्दै जानेछौँ। खास गरी गत वर्ष हाम्रा जनप्रतिनिधि साथीहरू पनि अलि नयाँ नयाँ हुनुहुन्थ्यो, अनुभवको कमी पनि थियो, यो स्थानीय निकायको पहिलो अभ्यास पनि थियो र हामीले जितेकै क्षेत्रमा, हामीले हाम्रो वर्चस्व भएकै ठाउँमा हामीले अन्यत्र भन्दा कर बढी यो भूमिका स्थानमा हुन गयो। यो हामीले पनि बुझेनौँ, हाम्रा जनप्रतिनिधि साथीहरूले पनि बुझ्नु भएन। अन्तको सरसर्ती हेर्दा अन्त अन्त गाउँपालिका नगरपालिकामा कसरी लगाएका छन् भन्ने हिसाबले हेर्दा त्यसैलाई त्यही एउटा निरन्तरता जस्तै हाम्रा जनप्रतिनिधि साथीहरूले पनि त्यो रूपमा एउटा चाहिँ त्यो करको विषयमा हामीले गत साल नै यसलाई सुरुमै शून्य गर्नु पर्थ्यो, त्यो हामीबाट कमजोरी रह्यो, हाम्रा जनप्रतिनिधि साथीहरूबाट कमजोरी रह्यो। र अहिलेको नगर परिषदबाट फेरि हामीले भर्खरै सम्पन्न नगर परिषदमा हामीले जनताका तलदेखिका जनताका समस्यालाई हामीले सुन्यौँ, बुझ्यौँ र हाम्रो पार्टीले राष्ट्रिय रूपमै करको विरोध गरेर हामीले देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी सिर्जना गरिरहेका र हाम्रै भूमिका स्थानमा हामीले त्यो कुरा अबको परिषद कुर्ने होइन, अहिले नै यसलाई जिरोमा झार्नुपर्छ भन्ने हिसाबले हामीले अहिले गत सालको करभन्दा अहिले 75% कर धेरैमा त हामीले शून्य गराएका छौँ र अहिले कम्तीमा पनि 75% कर हामीले घटाउन सफल भएका छौँ। यो यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सायद यहाँहरूले गत साल तिरेको कर र अब तिर्ने करमा यहाँहरूले 75% नै हामीले छुट गराएका छौँ। त्यसैले एउटा महत्त्वपूर्ण उपलब्धि हामीले यो भूमिका स्थान नगरपालिकामा एउटा चाहिँ त्यो करबाट हामीले हाम्रो आन्दोलन सुरु गरेका थियौँ र त्यो सफल भएका छौँ। र यो वार्डको विषयमा कुरा गर्दा हुन त हाम्रा सबैका समस्या छन्, सबैका आफ्नै समस्या छन्, यसलाई अन्यथा नलिदिनु होला। हामीले यसलाई क्रमशः जहाँ बढी समस्या छ त्यसलाई त्यो समस्यालाई पहिले समाधान गर्दै जाने र सबैका समस्या क्रमशः समाधान गर्ने हिसाबले हामीले नीति बनाएर हामीले यो राजमेको खानेपानीलाई, यहाँहरूलाई जानकारी छ, यहाँ राजमेका बुवाहरू हुनुहुन्छ, धेरै यहाँ राजमेबाट बुवाआमा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। यो वार्ड नम्बर 1 ले फर्स्ट प्रायोरिटीमा हामीले राजमेलाई राख्यौँ र सुरुकै वर्ष 12 लाख रुपियाँ वडाबाट विनियोजन गर्ने पैसा र नगरबाट फेरि 8 लाख पैसा विनियोजन गरेर हामीले चाहिँ 20 लाखको योजना हामीले गत साल गरिसकेका छौँ। र अहिले त्यो राजमेको खानेपानी मलाई लाग्छ ठ्याक्कै दिनै त नभन्नु होला, एक दिन तलमाथि होला, अब एक हप्ताभित्रमा हजुरका सबैका घर घरमा हामी चाहिँ मिटर सिस्टममा पानी उपलब्ध गराउन हाम्रा यहाँका जनप्रतिनिधि साथीहरू लाग्नु भएको छ र हामी लागेका छौँ। र मलाई लाग्छ एउटा हाउसिङ पाइप मात्रै आज बनिरहेको छ, भोलि यहाँ आउँछ र 2-3 दिन 4 दिनभित्र बढीमा एक हप्ताभित्रमा त्यो अत्यन्तै समस्या भएको हामीले राजमेलाई एउटा खानेपानी चाहिँ हाम्रो वार्डले फर्स्ट प्रायोरिटीमा राखेर त्यो योजना सुरु गरेर सम्पन्न गर्दैछौँ। र अर्को चाहिँ तपाईँको हामीले यो जुन तत्काल छेडेका बाटाहरू, खास गरी चाहिँ प्युठान जोड्ने बाटो, हामीले यो माथि बाखोरको बाटोलाई प्युठानसँगको हाम्रो प्रत्यक्ष सरोकारको प्युठानलाई नजिक ल्याउनको लागि हामीले त्यो एउटा चुजाठाटी हुँदै तपाईँको सामने गाउँसम्म जोड्ने र भोलि यसलाई चाहिँ मालारानीसम्म पनि जोड्ने हिसाबले त्यो बाटो अहिले हामीले प्युठानसँग माथिको बाटो हामीले कनेक्सन गर्न सफल भएका छौँ। र यो खास गरी हामीले यो नगर क्षेत्रभित्र हामीले 4वटा बाटालाई यो वार्डले प्रायोरिटीमा 3-4वटा योजनाहरू प्रायोरिटीमा राखेको छ र नगरले फेरि हामीले तपाईँको चारवटा बाटालाई महत्त्वपूर्ण बाटा हामीले मानेका छौँ र त्यसमध्ये एउटा यो ढाकावाङ पकले किमडाँडा पकले धारापानी पिपलनेटा राजमे चुजाठाटी बाटो, एउटा चाहिँ खिल्जी असुरकोट हुँदै प्युठान जोड्ने बाटो, एउटा खाँचीकोट नरपानी मोटर बाटो र एउटा चाहिँ तपाईँको गच्छे ढिकुरा धनचोर मोटर बाटो। यो चारवटा बाटोलाई हामीले नगरबाट प्रायोरिटीमा राख्यौँ र त्यसमा अहिले हामी घाटाका खोला, हाम्रो सिमाना घाटाका खोलादेखि धारापानीसम्म हामीले अहिले कालोपत्रे गर्दैछौँ र यसको टेन्डर भइसकेको छ। सम्भवतः एक हप्ताभित्रमा हामी काम त्यहाँ ठेकदारले काम सुरु गर्छ र अहिले धारापानी सम्भवतः अझ ठेकदारहरू घट्ने क्रम बढी भएको हुनाले पनि मलाई लाग्छ चाहिँ अझै धारापानीभन्दा यता हामी आउँछौँ र अर्को वर्ष हामीले यो ढाकावाङसम्म गर्दै तेस्रो वर्षमा चुनाखाटीसम्म यो बाटो ग्राभेल गर्ने, पिच गर्ने हाम्रो चाहिँ लक्ष्य छ नगरको। त्यस्तै खिल्जी असुरकोटको बाटोलाई अहिले डबल कटिङ भइसक्यो, अब त्यसलाई फेरि ग्राभेलको चरणमा 1 करोडको ग्राभेल भएको छ। गच्छे धनचोरको बाटोमा अहिलेसम्म चाहिँ तपाईँ एउटा बस जान नसक्ने ठाउँ अहिले गच्छे धनचोरमा बस जान थाले, त्यहाँ डबल कटिङ सम्पन्न भएको छ र त्यसलाई ग्राभेलको स्तरमा जाँदैछ र खाँची नरपानीलाई पनि नुवाकोटलाई जोड्ने बाटो पनि त्यहाँ ग्राभेलको चरणमा गएको छ। र चारवटा चाहिँ खास गरी योजनाहरू हामीले चाहिँ नगरमा हामीले चाहिँ हाम्रै पहलमा, हुन त हाम्रो मेयर छैन, उपमेयर छैन, सरसर्ती बाहिरबाट हेर्दा हामी छैनौँ त्यहाँ, हामी चाहिँ महत्त्वपूर्ण पोस्टमा छैनौँ, तर पनि कार्यपालिकामा हामीले चाहिँ हाम्रो बहुमत बनाउन सफल भएको हुनाले यहाँहरू सबैले त्यो बहुमत बनाउने चाहिँ अवसर दिनुभएको हुनाले पनि हामीले त्यहाँ जे जे योजना हुन्छन्, हुन त मेयरले आएर गफ गर्न चाहिँ मैले यो गरेँ ऊ गरेँ उपमेयरले गरेँ, त्यो कुरा स्वाभाविक जस्तो देखिन्छ बाहिरबाट हेर्दा, तर त्यहाँ निर्णायक ठाउँमा को छ त भन्ने कुरालाई पनि महत्त्वका साथ हामीले हेर्नुपर्ने हुन्छ र त्यहाँ जे जति महत्त्वपूर्ण योजनाहरू हामी सञ्चालन गर्न गइरहेका छौँ त्यो हाम्रै पहलमा हाम्रै निर्णयमा मात्रै त्यो कुरा हुने गर्छ। यदि हामीले चाहिँ निर्णय दिन दिएनौँ भने त्यहाँ मेयर उपमेयरको केही चल्नेवाला छैन। त्यो कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ र हामीले ती महत्त्वपूर्ण योजनाहरू गर्दैछौँ। र अब वार्डमा हामीले खास गरी यो 1 नम्बर वार्डमा आज कार्यक्रम गरिरहेका छौँ र अब 1 नम्बर वार्डको नगरले हेर्ने हामीले एउटा बाटो राखेका छौँ। त्यसमा हामीले गिटा खोला जोड्ने चाहिँ तपाईँको बाटो र हुँदै चाहिँ सामने गाउँ जाने बाटोलाई नगरको वार्ड, नगरले हेर्ने वार्डको एउटा बाटो मध्येमा हामीले त्यसलाई राखेका छौँ, यो सामने गाउँ जाने बाटो। र अरू हाम्रा जुन शाखा बाटाहरू छन् यी बाटाहरू नगरले गर्दैछ, वडाले गर्दैछ, वडाले यसको स्तरोन्नति सामर्थ्य गर्छ। र अब हामी खास गरी यो 1 नम्बर वार्डको कुरा गर्दाखेरि हामीले अब यो खानेपानीलाई नै सबभन्दा बढी प्रायोरिटी दिनुपर्छ भन्ने खालको चाहिँ हामीले एउटा सोच बनाएका छौँ। हाम्रो पार्टीले त्यो सोच बनाएको छ, हाम्रा जनप्रतिनिधि साथीहरूले पनि त्यो सोच बनाउनु भएको छ। र अहिले हामी जुन राजमे खानेपानीलाई मिटर सिस्टममा हामी 82 घरले चाहिँ अब सुरु गर्दैछौँ र हाम्रो यो चाहिँ तपाईँको काउले खानेपानी, त्यो चाहिँ काउले खानेपानी 2 नम्बर क्षेत्र, 2 नम्बर र 1 नम्बरलाई दुईटैलाई समेट्छ। काउलेलाई हामी अर्को वर्ष यसलाई चाहिँ तपाईँको मिटर सिस्टममा लाँदैछौँ। अहिले नै तपाईँको बलेजुरा खानेपानीको लागि त्यहाँ पिपलनेटाको एरिया मिटर सिस्टममा गइसकेको छ र अस्ति मात्रैको परिषदमा हामीले फेरि 10 लाख त्यहाँ विनियोजन गरेर काउलेको बलेजुराको खानेपानीलाई पनि मिटर सिस्टममा सम्पन्न गर्ने भनेर 10 लाख पैसा विनियोजन भएको छ र यो त्यो पनि एउटा सम्पन्न हुन्छ। र अब हामीले अर्को वर्ष खास गरी यो लुक्काबाट आएको हाम्रो जुन सामने गाउँको खानेपानी छ, यो खानेपानीलाई हामीले अलिक ठुलो प्रोजेक्टमा हामीले यसलाई चाहिँ सञ्चालन गर्न खोजिरहेका छौँ। र यो चाहिँ लुक्काबाट आएको जुन खानेपानी हो यसलाई चाहिँ सामने गाउँलाई र यो ओखटेलाई हामीले चाहिँ तपाईँको त्यो मिटर सिस्टममा लगेर पानी खुवाउन सक्यौँ भने र अरू चाहिँ तपाईँको हाम्रो यो दमाराको एरिया, त्यसपछि चाहिँ तपाईँको हाम्रो यो कुसुनमारेको एरिया, यसमा पानीका स्रोत छन्, यसलाई व्यवस्थित गर्न मात्रै हामीले सकेका छैनौँ। र अर्को वर्ष हामीले यिनी बाटाघाटामा धेरै पैसा खर्च नगरेर खास गरी अत्यन्तै महत्त्वपूर्ण भनेको खानेपानी नै हो, त्यसलाई चाहिँ तपाईँको अर्को वर्ष हामीले जहाँ जहाँ हाम्रा पानीका स्रोतहरू हुन् तिनलाई चाहिँ मिटर सिस्टममा जति सक्छौँ एक वर्षमा कमसेकम 100 घर 200 घर गरेर हामी यो 5 वर्ष कार्यकालमा यो वडामा सकेसम्म सबैका घर घरमा चाहिँ पानी जोड्ने, मिटर सिस्टममा पानी जोड्ने योजना हामीले बनाएका छौँ। र यहाँहरूले पनि त्यही रूपमा हामीलाई साथ दिनुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ आज पार्टीको यो भेलामा, राष्ट्रिय जनमोर्चाको भेलामा यहाँहरू यसरी उपस्थित हुनुभएको छ। यहाँहरूको यो हौसलाले हिजो निर्वाचनदेखि नै, हिजो निर्वाचनका बेलामा यहाँहरूले जुन आफ्नो एक्टिभिटी देखाउनु भयो, जुन किसिमको उत्साहका साथ यहाँबाट चाहिँ जनप्रतिनिधिलाई हामीलाई भोट हाल्न पठाउनु भयो र यहाँको चाहिँ तपाईँको यहाँ तपाईँहरूका समस्याहरूको समाधान गर्ने।